नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
संगठन निर्माणमा जोड दिने। रुसी सेनामा भर्ना भएका नेपाली फर्काउनेदेखि साउदीका राजा ल्याउने प्रस्तावित राजदूतहरूको प्रतिबद्धता सुनवाई 24 गतेसम्मका लागि स्थगित। आन्दोलनरत सहकारी पीडितमाथि सहकारी मन्त्री अधिकारीको गम्भीर आरोप। बैंकबाट ऋण लिएर सहकारीबाट बढी ब्याज खानेहरू आन्दोलनमा उत्रिएको दावी। र पेरिस पारा ओलम्पिकमा काँस्य जितेकी पलेसाको चौतर्फी प्रशंसा, राष्ट्रपतिदेखि मन्त्रीहरूले भेटेर दिए बधाई, थप उत्साहित भएको प्रतिक्रिया। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले प्रधानमन्त्रीको भूमिकामा छन्। ओलीलाई प्रधानमन्त्री बनाउन कांग्रेस सभापति शेरबहादुर देउवाको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। कुनै बेला एक अर्काको आलोचनामा समय बिताउने ओली र देउवाको सम्बन्ध अहिले माछा र पानी जस्तै छ। सत्ता पक्ष र प्रतिपक्ष दुई कित्तामा अहिले ओली र देउवाको सम्बन्धको चर्चा हुन थालेको छ। एक रिपोर्ट।
सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा अहिले माछा पानीको सम्बन्ध छ। कुनै बेला एक अर्काका राजनीतिक दुश्मन यी दुई प्रभावशाली नेताहरू अहिले भने एक अर्का बिना बाँच्नै नसक्ने स्थितिमा पुगेको जस्तो देखिन्छन्। विगतमा एकअर्काको उचित्व काट्दै भाषण गर्ने देउवा र ओली अहिले भने एक अर्काको प्रशंसा गरेर थाक्दैनन्। प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर कंग्रेसभित्र विरोधका स्वरहरू सुनिन सुरु भइसकेको छ। तर सभापति देउवा भने ओलीको प्रशंसा गर्नमै ठिक्क छन्। देउवाले सार्वजनिक मञ्चमा भाषण गर्ने मौका पाउने बित्तिकै ओलीको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। कंग्रेसको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकमा ओलीको आलोचना भएपछि देउवा बचाउमा उत्रिएका थिए। उनले नेपाली राजनीतिक इतिहासमा ओली दुःख पाएको नेता भएको बताएका थिए। ओली आफूसँग जेल बसेको सहयात्री रहेको भन्दै आलोचना नगर्न नेता कार्यकर्तालाई उनले निर्देशन नै दिएका थिए। देउवाले बुधबार काठमाडौँमा भएको कार्यक्रममा पनि ओलीको प्रशंसा गरेका छन्। नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा उनले आफू र ओली मिलेको खण्डमा देशको सबै समस्या समाधान हुने बताएका छन्। विगतमा मतभेद भए पनि अहिले ओली र आफूबीच कुनै समस्या नरहेको उनले बताएका छन्।
को सम्बन्धमा कुनै पनि हाम्रो दुईवटा पार्टीको बिचमा कुनै मतभेद छैन र हामी पुरा पुरा त्यसमा चाहिँ समर्थन छ हाम्रो। त्यसै कारण छैन अरू खास खास कुरामा हाम्रो एउटै धारणा भएको हुनाले यसमा उ गर्ने कुरा छैन। कति कुराहरू हामी मुख्य प्रतिस्पर्धी हौँ एमाले र काङ्ग्रेस पार्टी। कति कुरा समस्या आउन सक्छन्, समस्याको समाधान गर्नु पनि हाम्रो कर्तव्य हो। मलाई विश्वास छ ओलीजी र मैले मिलेर अरू साथीहरूले मिलेर पनि हामी चाहिँ समाधान गर्ने नै छौँ।
अहिले कंग्रेस सभापति देउवाले मात्रै ओलीको प्रशंसा गरिरहेका छैनन्। प्रधानमन्त्री ओलीले समेत देउवाको गुणगान गाउने गरेका छन्। प्रधानमन्त्री ओली र देउवाको बीचमा सरकारको नेतृत्व आलोपालो गर्ने सहमति छ। कंग्रेस र एमालेको बीचमा भएको 7 बुँदे सहमतिको ड्राफ्टमा नै सुरुको 2 वर्षसम्म ओली र त्यसपछि देउवा प्रधानमन्त्री बन्ने उल्लेख छ। प्रधानमन्त्री ओलीले नै अबको 2 वर्षपछि आफूले निर्बाध रूपमा देउवालाई सत्ता सुम्पिने बताइसकेका छन्। विगतमा ओलीले सत्ता छोड्न मरिहत्ते गरेको उदाहरणहरू प्रशस्त छन्। अहिले देउवाको मायामा मन्त्रमुग्ध बनेका ओलीले 2 वर्षपछि निर्बाध रूपमा देउवालाई पद छाड्न तयार रहेको बताएपछि धेरैले अचम्म समेत मानेका छन्।
हुन त ओली र देउबाको सम्बन्ध विगतदेखि नै उतार चढावले भरिँदै आएको छ। देउबा र ओलीबीच पहिलो भेट 30को दशकमा केन्द्रीय कारागारमा भएको थियो। केही समय त ओली र देउबाले कारागार जीवन सँगै बिताएका थिए। नेविसंघको अध्यक्षका रूपमा देउबाले कारागार जीवन बिताउँदा ओलीले राष्ट्रिय राजनीतिमा त्यति ठूलो पहिचान बनाइसकेका थिएनन्। यद्यपि जेलको बसाइले उनीहरूबीच आपसमा केही भावनात्मक सम्बन्ध बढेको तथ्यलाई बेलाबखत दुवै नेताले स्मरण गर्दै आएका छन्। देउबा र ओलीको सम्बन्ध टुटाउन अहिले पनि अनेक प्रयत्नहरू भइरहेका छन्। प्रतिपक्षी दलका नेताहरूले मात्रै होइन, सत्ता पक्षकै नेताहरूले पनि ओली र देउबाको समधुर सम्बन्धमा अब छिट्टै तिक्तता आउने बताइरहेका छन्। तर देउबा र ओली भने सहमतिमा चट्टान झैं उभिएर एक अर्काको प्रशंसा गरिरहेका छन्।
10 वर्षे सशस्त्र सङ्घर्षको बलमा नेपाली राजनीतिमा उदाएको नेकपा माओवादी केन्द्र अहिले आत्मसमीक्षाको अवस्थामा छ। हुँदा खाँदाको सत्ता गुमाएर प्रतिपक्ष कित्तामा आइपुगेको माओवादीले पार्टीलाई पुनर्ताजगी गराउन जनता समक्ष जाने रणनीति बनाएको छ। जहिले सत्ता प्राथमिकतामा राख्ने अध्यक्ष पुष्पकमल दाहाल नै अहिले सत्ताबाट बाहिरिएपछि जनता सम्झिन थालेका छन्। एक रिपोर्ट।
कहिले कंग्रेससँग मिलेर त कहिले एमालेसँग सहकार्य गरेर करिब 10 वर्षसम्म सत्तामै रहेको नेकपा माओवादी केन्द्र कंग्रेस र एमाले मिलेपछि अहिले सत्ता बाहिर छ। सत्तामा रहँदा सत्ता लिप्सामा व्यस्त भएको माओवादी सत्ताबाट बाहिरिएपछि भने जनता सम्झिन थालेको छ। स्वयं अध्यक्ष पुष्पकमल दाहाल नै अहिले अब जनतामा जाने र पार्टीलाई जनता मैत्री बनाउने बताइरहेका छन्। आफू तत्काल सत्तामा फर्किने योजनामा नरहेको बताउँदै आएका दाहाल 2084को निर्वाचनमा एकल लड्ने गरी संगठन निर्माणमा जुटेका छन्।
मैले अब म देशैभरि जान चाहेको छु, सबै जिल्लामा गएर जनतालाई सम्बोधन गर्न चाहेको छु। खबरदार यी प्रतिक्रियावादीहरू, जाली फटाहरू, संविधान संशोधन गर्ने रे, पछाडि फर्काउने रे नेपाललाई, असम्भव। जबसम्म हामी यहाँ जीवित छौँ दुनियाँको कुनै तागतले यसलाई परिवर्तन गर्न सक्दैन।
संविधान संशोधन सहित आलोपालो सरकारको नेतृत्व गर्ने गरी ओली र देउबाबीच भएको सहमति पूर्ण पालना भएमा 2084 यता माओवादी चाहेर पनि सत्तामा आउने वातावरण देखिँदैन। आगामी निर्वाचनमा प्रमुख दुई ठूला दल कंग्रेस र एमाले चुनावी गठबन्धन नगरेर एकल प्रतिस्पर्धामा उत्रिएमा माओवादीको हैसियत थप खुम्चिने आकलन गरिँदैछ। एमाले र कंग्रेसमध्ये कुनै एकको ओत नलागे वा पार्टीलाई एक्लै लड्ने गरी संगठन निर्माण नगरे स्वयं प्रचण्डकै राजनीतिक भविष्य अनिश्चित हुने माओवादी वृत्तमै चर्चा परिचर्चा हुने गरेको छ। पार्टी नेतृत्वको कार्यशैली, जीवनशैलीको कमजोरीका कारण माओवादी आन्दोलन कमजोर भएको आरोप लाग्दै गर्दा अध्यक्ष दाहाल अब बलियो शक्तिका रूपमा पार्टी अभियानमा लाग्ने दावी गरिरहेका छन्।
म तपाईँहरूसँग के भन्छु भने यो 32लाई अर्को चुनावमा हामी 64मा 121 थियौँ, प्रत्यक्षमा मात्रै 241 42को वरिपरि थियौँ समानुपातिक समेत गर्दा। अर्को पटक हामीले यिनीहरूलाई चुनौती दिनु छ। त्यहाँदेखि म तपाईँहरूलाई अपिल गर्छु, बिल्कुल हामी आत्मविश्वासको साथ जनताको घरमा गयौँ भने अर्को पटक हामी 64 जस्तै नेपालको पहिलो पार्टी बन्न सम्भव छ।
अहिलेको राजनैतिक परिवर्तन अर्थात् संघीय लोकतान्त्रिक गणतन्त्र माओवादी सशस्त्र द्वन्द्व र अभियानका कारण सम्भव भएको दावी गर्ने नेताहरू सत्ता सहरमा रमाउँदा देश र जनताका मुद्दा भुलेको आरोप लाग्ने गरेको छ। सत्ता बनाउन अनि भत्काउन माहिर प्रचण्डले अब सबै शक्ति केन्द्रित गरेर पार्टीलाई बलियो वैकल्पिक राजनैतिक शक्ति बनाउन सक्लान् त? यो प्रश्नको जवाफ गफले होइन, अब 2084 को निर्वाचन परिणामले दिनुपर्नेछ।
यता सत्तारूढ दल नेकपा एमाले नयाँ रणनीति अपनाएको छ। काङ्ग्रेसको समर्थनमा ढुक्कले सरकारको नेतृत्व गरिरहेको एमाले नयाँ रणनीति अपनाएको हो। प्रधानमन्त्री केपी ओली नेतृत्वको एमालेलाई मिसन 84मा बहुमत सहितको पार्टी बनाउने नीति लिएको छ। साथै माओवादी सहितका साना दललाई परास्त गर्ने नीति समेत लिएको छ। मंगलबारदेखि सुरु भएको पोलिट ब्युरो बैठकमा ओलीले नेता कार्यकर्तालाई तयारीमा लाग्न निर्देशन दिएका छन्। एक रिपोर्ट।
संसदको प्रमुख घटक नेपाली कांग्रेसको सहयोगमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको ध्यान भने मिसन 84मा छ। वर्तमान सरकार ढुक्कले जाने विश्वास लिएका ओली सरकारका कामसँगै मिसन 84 सफल पार्न लागि परेका छन्। केही दिन अघि कांग्रेसको केन्द्रीय समितिको बैठकले आगामी चुनावमा कसैसँग गठबन्धन नगर्ने निर्णय गरेपछि ओलीको मिसन पनि तीव्र बनेको छ। यति बेला दोस्रो दलको नेताको हैसियतमा प्रधानमन्त्री बनेका ओली 84मा सके बहुमत नसके पहिलो दलको हैसियतमा नेतृत्व लिने दाउमा छन्। मंगलबारदेखि सुरु भएको एमालेको पोलिट ब्युरो बैठकमा मिसन 84 बारे जोडतोडले कुरा उठेको छ। अध्यक्ष ओलीले ब्रिफिङ गरेपछि 95 जना पोलिट ब्युरो सदस्यले हमा ह मिलाइरहेका छन्।
हामीले भन्दै आएको एउटा बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नका निम्ति विशेष चाहिँ पार्टीले फोकस गरेको छ। त्यसको निम्ति यो बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने चाहिँ के के गर्ने भन्ने विषयमा त्यसमा नेतृत्व विकासको योजना पहिलो छ। दोस्रो चाहिँ स्थानीय तहसम्म जनसङ्गठन सुदृढीकरण र विस्तारको काम पनि त्यसैभित्र हामीले समावेश गरेका छौँ र नयाँ पुस्तामा पार्टी काम व्यवस्थित गर्ने कुरालाई पनि विशेष जोड दिएका छ।
मिसन 84मा एक्लै चुनाव लड्न र बहुमत ल्याउने योजनाका अलावा एमाले यति बेला साना दललाई निशानामा पारेको छ। तत्कालीन सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रदेखि नेकपा एस रासोपा सहितका दलहरूलाई किनारामा पुर्याउने रणनीति रहेको छ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध समेत एमाले रणनीतिक रूपमै लागेको छ। पछिल्लो समय नेपाली राजनीतिमा जबरजस्त रूपमा उदाएको रवि लामिछाने नेतृत्वको रासोपा र स्वतन्त्र रूपमा काठमाडौँ महानगरको बाजी मारेका बालेनको लोकप्रियता ठूला दलका लागि चुनौती बनेको छ। त्यसलाई परास्त गर्न एमाले नेतृत्व नै कम्बर कसेर लागेको छ। रासोपा सभापति रविलाई सहकारी प्रकरणमा र बालेनलाई सडक विस्तारमा अल्झाएर लोकप्रियतामाथि एमाले खेलिरहेको छ। संविधान संशोधन सहितको एजेन्डामा कांग्रेस एमाले एक ठाउँमा उभिएपछि साना दललाई यति बेला हैरानी परेको छ। एमाले महासचिव शङ्कर पोखरेलले 10% थ्रेसहोल्ड राख्न पर्ने दावी गर्दै आएका छन्। यता माओवादी अध्यक्ष प्रचण्डले मुलुकलाई दुई दलीय शासनतर्फ लिन लागि परिएको दावी गरेका छन्।
लोकतन्त्र भनौँ न, लोकतान्त्रिक मूल्य मान्यता आदर्श पनि कमजोर हुँदै गइरहेको छ। अब दुई दलीय शासनतिर देशलाई लान खोजिँदैछ, त्यसले चाहिँ अलिकति अधिनायकवादतिर लाने सङ्केत देखा परेको छ। पश्चगमनतिरको यात्रातिर जान लागेको जस्तो लेखेको छ। त्यसलाई रोक्नका लागि जनतालाई चाहिँ सुशिक्षित गर्नुपर्छ, जनतालाई प्रशिक्षित गर्नुपर्छ र पार्टी चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
अहिलेको नेपाली राजनीतिको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई ढोक्सामा पारेर साना दलमाथि प्रहार गर्ने प्रधानमन्त्री ओलीको रणनीति स्पष्ट भएको छ। कांग्रेस सत्ता सहयात्री बनेपछि साना दललाई साइजमा ल्याउन सके आगामी चुनावमा एक छत्रराज गर्न सकिने एमालेको मास्टर प्लान देखिएको छ। यसमा ओली कतिको सफल हुन्छन् त्यो भने समयले नै बताउनेछ।
नेपाली कंग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले जिल्ला शिक्षा कार्यालय पूर्ण रूपमा हटाउनु पर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथिको संशोधनमा भाग लिँदै उनले नेपालको संविधानले जिल्ला शिक्षा कार्यालयलाई नमान्य भएकाले पूर्ण रूपमा हटाउनु पर्ने बताएका हुन्। उनले शैक्षिक गुणस्तर परीक्षण केन्द्र नभई प्राधिकरण बनाउनु पर्ने पनि प्रस्ताव गरेका छन्। साथै शैक्षिक गुणस्तर परीक्षण केन्द्र स्वायत्त हुनुपर्ने भन्दै उनले स्वायत्त भए मात्रै राम्रोसँग काम गर्न सक्ने बताए। शिक्षकलाई प्रतिष्ठा बनाउने, सेवा सुविधा बढाउने कुरा खुलेर गर्न पनि उनले आग्रह गरेका छन्। मिलान गर्ने कुराको सन्दर्भमा शिक्षकको उत्तीर्णाङ्क 50% अनिवार्य राख्नुपर्ने उनको भनाइ छ।
प्रतिस्पर्धा गर्ने मौका दिउँ। न्यूनतम 50% चाहिँ यसको यो हामीले कट अफ पोइन्ट यहाँभित्र राख्नुपर्छ र यसबाट पनि उत्तीर्ण नभएकोलाई बरु गोल्डन ह्यान्डसेक गरौँ, एकपटक रिसोर्स बरु जाओस्, तर हाम्रो टिचर चाहिँ टिचरको व्यवस्थापन एकदम महत्त्वपूर्ण छ। तर टिचरको व्यवस्थापन गरिरहँदै गर्दाखेरि सँगसँगै क्वालिफाइड टिचर आओस् भन्ने कुरा पनि हाम्रो ध्यान दिनु जान सक्नुपर्छ।
महामन्त्री थापाले विश्वविद्यालयको लागि मापदण्ड मात्रै नभई स्रोतको सुनिश्चितता हुनुपर्ने पनि बताएका छन्। सार्वजनिक विद्यालयको स्थापनाको आधार स्रोतको सुनिश्चितता हुन नहुने उनको भनाइ छ। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले समावेशितामा सम्झौता नहुने गरी संविधान संशोधन हुने बताएका छन्।
बुधबार बीपी चिन्तन प्रतिष्ठानले जनकपुर धाममा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महतले समावेशितामा सम्झौता नहुने गरी संविधान संशोधन हुने बताएका हुन्। कंग्रेस र एमाले बीच भएको सम्झौताका 7 बुँदामा एउटा संविधान संशोधन रहेको उल्लेख गर्दै महतले समावेशितालाई कमजोर गर्ने गरी संविधान संशोधन नहुने बताए। नेकपा माओवादी केन्द्रले जनताको अधिकार खोस्नलाई संविधान संशोधनको कुरा गरेको भनी भ्रम सिर्जना गरिरहेको उनको दावी छ।
एमाले नेतृत्व र प्रधानमन्त्रीले गर्नुपर्छ, त्यो आशा र विश्वास हामी गर्न चाहन्छौँ। एउटा मुद्दा 7 बुँदे सहमतिमा यो संविधान संशोधनको विषय पनि हामीले उल्लेख गरेका छौँ। कतिपयले खास गरी माओवादीले यसलाई यिनीहरू चाहिँ जनताको अधिकार खोज्नलाई संविधान संशोधनको कुरा गरिरहेछन्, समावेशितालाई कमजोर गर्न भनिरहेछन् भनेर गलत भाष्य जनतामा भ्रम फैलाउने कोसिस भएको छ। त्यो कदापि होइन।
पूर्व अर्थमन्त्री समेत रहेका नेता महतले अहिलेको सरकारले देश र जनताप्रति केन्द्रित भएर काम गर्न आवश्यक रहेको समेत बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेजमा चलिरहेको अनफलो अभियानबारे एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले टिप्पणी गरेकी छिन्। उनले पार्टीका संगठित सदस्यहरूले मात्रै फलो गर्दा पनि अध्यक्ष ओलीको फलोवर संख्या दोब्बर हुने बताएकी छन्। मंगलबार साँझदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका समर्थकहरूले प्रधानमन्त्री ओलीको फेसबुकमा अनफलो गर्ने अभियान चलाएका छन्। मंगलबारसम्म ओलीको फेसबुक पेजमा 6,66,000 फलोवर्स भएकोमा अहिले त्यो संख्या घटेर 5,90,000मा झरेको छ। ओली समर्थकहरूले रिपोर्ट गरेका कारण बालेनको पोस्ट फेसबुकले डाउन गरेको दावी बालेनका समर्थकहरूको छ। आफ्नो पोस्ट सामाजिक सञ्जालबाट हटेपछि बालेनले पोस्ट हटाउने होइन, दोषीलाई कारबाही गर्नुपर्ने भन्दै आफ्नो पोस्ट सरकारले हटाइदिएको आशय व्यक्त गरेका थिए। मेयर बालेनले 3 दिनअघि नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माबारे फेसबुकमा स्ट्याटस लेखेका थिए। सांसद शर्माले 8 वर्षदेखि नाबालिगलाई बन्दी बनाएको आरोप लगाउँदै बालेनले शर्मालाई किन पक्राउ नगरेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा प्रश्न गरेका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संसदीय समितिले चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा देखिएको त्रुटि तत्काल सच्याउन सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले सो प्रवेश परीक्षाको नतिजामा चिकित्सा शिक्षा आयोगले गम्भीर त्रुटि गरेको निष्कर्ष निकाल्दै आम जनता र सम्बन्धित विद्यार्थीहरूलाई विश्वासमा लिएर त्यसलाई सच्याउन सरकारलाई निर्देशन गरेको हो। सो परीक्षाको नतिजामा एउटा विद्यार्थीको प्राप्ताङ्क अर्कै विद्यार्थीको नाममा आउने जस्तो गम्भीर त्रुटि आयोगबाट भएपछि त्यसलाई तत्काल सच्याउनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति अमर बहादुर थापाले जानकारी दिएका छन्। समितिले सो सम्बन्धमा तत्काल छानबिन समिति गठन गरी 10 दिनभित्र सो प्रतिवेदन समितिमा पेश गर्न पनि सरकारलाई सचेत गराएको छ।
सम्बन्धमा 10 दिनभित्र छानबिन गरी तथ्य कुरा बाहिर ल्याउन र त्यसका आधारमा आगामी दिनमा मेरिट प्रणालीमा कुनै पनि सम्झौता नगरी आम नागरिक र सम्बन्धित विद्यार्थीहरूको समेत विश्वास जित्ने गरी आवश्यक सुधार गरी अगाडि बढ्न तथा छानबिन सम्बन्धी प्रतिवेदन समिति समक्ष पेश गर्न यो समिति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा समितिका सदस्यहरूले चिकित्सा शिक्षा आयोगले विद्यार्थीको भविष्यमाथि नै डामाडोल हुने गरी सो परीक्षाको नतिजा सार्वजनिक गरेको भन्दै आपत्ति जनाएका थिए। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पनि आयोगले सो गम्भीर त्रुटि गरेको औँल्याउँदै त्यसलाई छानबिन गरेर अघि बढ्ने प्रतिबद्धता समिति समक्ष गरेकी छन्।
विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई भदौ 24 गतेसम्मका लागि स्थगित भएको छ। एक साताभित्र प्रस्तावित राजदूतहरूको सुनवाई सक्ने भनिए पनि समितिको अर्को बैठक 24 गते बस्ने भएसँगै सुनवाई पनि लम्बिएको हो। एक रिपोर्ट।
आइतबारबाट सुरु भएको प्रस्तावित विभिन्न 17 देशका राजदूतहरूको सुनवाई प्रक्रिया स्थगित भएको छ। एक हप्ताभित्र सबै प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सक्ने बताएको समितिले आगामी 24 गते अर्को बैठक बस्ने बताएसँगै समय लम्ब्याएको हो। अहिलेसम्म 13 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सकिएको समितिले जनाएको छ। बुधबार मात्रै दक्षिण कोरिया, साउदी अरब, रुस र दक्षिण अफ्रिकामा प्रस्तावित राजदूतहरूको सुनवाई भएको छ। सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले आआफ्नो कार्ययोजना पेश गरेका छन्। समिति बैठकमा सोधेको प्रश्नको जवाब दिँदै रुसका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर जङबहादुर चौहानले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई नेपाल फर्काउन तीव्रताका साथ पहल गर्ने बताएका छन्। आफ्ना नागरिकलाई स्वदेश फर्काउनु सरकारको जिम्मेवारी भएको भन्दै उनले सरकारले पहल गरिराखेको बताएका छन्। आफूसँग रुसी भाषाको ज्ञान भएको र रुसी नागरिकहरूसँग परिचय समेत भएको भन्दै नेपालीलाई स्वदेश फर्काउने काममा सहज हुने चौहानको दावी छ।
विदेशी सेनामा नेपालीहरूको उपस्थिति त अरू देशसँग पनि छ, जहाँ नेपाल सरकारले चाहिँ सम्झौता गरे भन्दा भिन्न प्रकारले गएकोहरूको त्यो एउटा ठुलो समस्या हो। नेपाल सरकारले समय आवश्यक समयमा यसको समाधान गर्ने नै छ भन्ने म विश्वास गर्छु। र मैले यो समस्यालाई समाधान गर्नको लागि सहजीकरण सरकारले पहल, नेपाल सरकार, नेपालको परराष्ट्र मन्त्रालय, त्यहाँ स्थित नेपाली दूतावासले पहल गरिरहेको अवस्था हो र त्यसलाई अझ बढी तीव्रताका साथ पहल गर्नको लागि मलाई रुसी भाषाको ज्ञान र रुसीहरूसँग परिचयको कारणले गर्दाखेरि पनि अलिक सहज हुन्छ कि भन्ने मैले अपेक्षा राखेको छु।
यसै साउदी अरबका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालले आफू राजदूत नियुक्त भए नेपाल र साउदी अरेबिया बीचको श्रम सम्झौता पुनरावलोकन गर्ने बताएका छन्। साउदी अरबमा रहेका 4 लाख नेपालीहरूले पुरानै स्केल अनुसार काम गरिरहनु परेको अवस्था रहेको भन्दै बजारको नयाँ अवस्था अनुरूप श्रम सम्झौता हुनुपर्ने उनको भनाइ छ। यसैगरी नेपाल साउदी अरबका बीचमा उच्चस्तरीय भ्रमण गराउने पनि उनको कार्ययोजनामा उल्लेख गरिएको छ।
त्यसकारणले त्यहाँको नीतिगत समस्याहरू छन्। नीतिगत समस्यामा हामीले त्यहाँ चाहिँ जस्तो आइएलओ लगायतका जुन युएन एजेन्सीहरू छन् त्यहाँ पनि हामीले आवाजहरू उठाएर सहजीकरण कसरी गर्न सकिन्छ भनेर हामीले आवाज उठाउनु छ, एउटा सिस्टमेटिक हिसाबले राख्नु छ, जसले गर्दा के छ भने त्यो नेपालीहरूको जुन श्रमिक केन्द्रित समस्याहरू छन् त्यो त्यहाँबाट एकातिर।
यता दक्षिण अफ्रिकाका लागि प्रस्तावित नेपाली राजदूत कपिल श्रेष्ठले दक्षिण अफ्रिका र नेपाल क्रिकेट संघ बीच सम्बन्ध अभिवृद्धि गर्ने ठूलो चाहना रहेको बताएका छन्। राजदूत भएर गएमा पहिलो 6 महिना दक्षिण अफ्रिकाको समाज, संस्कृति, साहित्य बुझ्ने उनको भनाइ छ। अर्को 6 महिना मध्यकालीन योजनामा सम्झौताहरू गर्ने काम र बाँकी कार्यकाललाई दीर्घकालीन योजनामा राखेर काम गर्ने श्रेष्ठको भनाइ छ।
हाम्रो साउथ अफ्रिका भनेको एउटा 22वटा मुलुक छँदैछ, अफ्रिका छ, जस्तो उनीहरूको आधी अथवा दुई तिहाई मुलुकको मात्रै हामीले समर्थन पायौँ भने युएनमा हामीले धेरै कमिटीहरूमा चुनाव लड्न सक्छौँ।
यसैगरी दक्षिण कोरियाका लागि प्रस्तावित नेपाली राजदूत शिवमाया तुम्बा हाम्फेले राजदूतको प्रयासले मात्रै नेपाली कामदार लैजान कोरियन एयरको सिन्डिकेट तोड्न नसक्ने बताएकी छन्। त्यसका लागि राजदूतले समन्वय मात्र गर्न सक्ने भन्दै उनले सिन्डिकेट यदि हो भने सरकारले नै सुरुवात गर्नुपर्ने धारणा राखेकी छन्।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले तीजका 3 दिनसम्म पशुपति क्षेत्रका 4 किल्लामा दिनसम्म मासु, मदिरा तथा नशालु पदार्थ निषेध गरेको छ। प्रशासनले आज एक सूचना जारी गरी भदौ 20 देखि 22 गतेसम्म मासु, मदिरा तथा नशालु पदार्थ उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवन गर्न रोक लगाएको जानकारी दिएको हो। तीजलाई मर्यादित, व्यवस्थित र सुरक्षित रूपमा सम्पन्न गर्न साथै पशुपति क्षेत्रको धार्मिक तथा सांस्कृतिक मर्यादा र पवित्रता कायम गरी 4 किल्लामा उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवन गर्न रोक लगाएको सूचनामा उल्लेख गरिएको छ। सूचनाको उल्लङ्घन गर्नेलाई कानून अनुसार कारबाही गर्ने पनि भनिएको छ।
अब इकोनोमिक न्युज। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बैंकबाट कम ब्याजमा रकम लिएर अघि बढी ब्याज खान सहकारीमा पैसा राख्नेहरूले आन्दोलन गरेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा सहकारी पत्रकार समाजको 14औं स्थापना दिवस कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले आन्दोलनरत पीडितहरूलाई आरोप लगाएका हुन्। बढी ब्याज खान खोज्नेहरूले नै सहकारी पीडितहरूको अगुवाई गरेर आन्दोलन गरिरहेको उनको भनाइ छ। साथै मन्त्री अधिकारीले सहकारी सबै खराब हुन् भनेर जनतालाई बुझाइएको भन्दै यसलाई चिर्न आवश्यक रहेको बताएका छन्। सरकारले सहकारीका समस्या समाधानको लागि सहकारी अगुवा र पीडित जनताका सुझाव लिएर काम अघि बढाइरहेको उनको भनाइ थियो। सरकारले गठन गरेको सहकारी समस्या समाधान गर्ने समितिमा आन्दोलनरतले छुट्टै प्रतिनिधि खोजेको भन्दै 31,000 सहकारीका प्रतिनिधि राख्न नसकिने मन्त्री अधिकारीको भनाइ छ।
सहकारीभरिको छाता सङ्गठन सहकारिता राष्ट्रिय सहकारी महासङ्घ छ नि, उहाँहरूले आफ्नो सहकारीको समस्या पहिला त्यहाँ राखेर त्यो मार्फत आयो भने के हुन्छ, एकरूपता हुन्छ। अहिले मैले के देख्छु भने सहकारीमा एउटै प्रवृत्तिका मान्छेहरू छैनन्। एउटा बिचरा बिहान बेलुका काम गरेर भोलि आफूलाई समस्या पर्दा त्यो बचत ल्याएर अनि त्यो समस्या हल गर्छु, टार्छु, अथवा छोरालाई पढाउँछु, छोरीको बिहा गर्छु भनेर आफूले दिनदिनै मजुरा गरेको थोरै थोरै जम्मा गरेको व्यक्तिहरू हुनुहुन्छ।
साथै मन्त्री अधिकारीले सहकारीमा अहिलेको समस्या आउनुभन्दा पहिला नै 7वटा भन्दा बढी सहकारीहरूमा समस्या परेको भन्दै आफू मन्त्री भएर आएपछि जम्मा 2वटा सहकारी संस्था मात्रै समस्याग्रस्त घोषणा गरेको उल्लेख गरेका छन्। भाषा आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा पुगेर आयोगले प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाइसकेपछि भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले आयोगको आठौं प्रतिवेदन राष्ट्रपति पौडेललाई बुझाएको बताए। प्रतिवेदनमा भाषा आयोगले गरेका काम, भाषा आयोगले गरेका सिफारिस र आयोगलाई परेका कठिनाईहरूका बारेमा उल्लेख गरिएको उनको भनाइ छ। आयोगलाई 2080-81 मा कार्यक्रमतर्फ बजेट शून्यता रहेको गुनासो गर्दै अपेक्षाकृत रूपमा कार्यक्रमहरू अघि बढाउन नसकेको समेत ठाकुरले बताएका छन्। साथै उनले बजेट अभावका कारण अनुसन्धान गराइरहेका कैयौं अमूल्य निधिहरूको प्रकाशन गर्न नसकेको उल्लेख गरेका छन्।
चलिरहेको छ, त्यसमा भाषा आयोगले अपेक्षित योगदान गर्न सकेन। त्यसै गरिकन लोप हुन लागेका भाषाहरूको रक्षाको लागि त्यसमा गर्नुपर्ने अभिलेखीकरणका कामहरू, त्यसै गरिकन भाषाको पुस्तान्तरणका लागि सञ्चालित हुँदै आएका कक्षाहरू जस्ता कामहरू हामी अगाडि बढाउन सकेनौँ। त्यसै गरिकन हामीले नै अनुसन्धान गराइराखेका कयौँ अमूल्य निधिहरू हामीसँग छन्।
नेपालको संविधानको धारा 287 अनुसार भाषा आयोग गठन भएको थियो। हिजो सामान्य बढेको शेयर बजार आज भने उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 90.73 अङ्कले घटेर 2739.46 बिन्दुमा झरेको हो। यसअघि गएको आइतबार नेप्से 2700 बिन्दुबाट तल झरेको थियो। आज सबै समूहको सेयर घटेकोमा बिमा, होटल, विकास बैंक, फाइनान्स, जलविद्युत, उत्पादन, व्यापार अन्य समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज कुमारी इक्विटी फन्डको सेयर सबैभन्दा धेरै 10% घटेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन 5वटा कम्पनीका सेयर भने 10% बढेको छ। आज 320वटा कम्पनीका 2 करोड 65 लाख कित्ता सेयर किनबेच हुँदा 12 अर्ब 92 करोड रुपैयाँमा कारोबार भएका छन्। आज नेपाल फाइनान्स र एक्सेल डेभलपमेन्ट बैंकको 30 करोड रुपैयाँ भन्दा धेरैको सेयर किनबेच भएको छ।
अब ग्लोबल भोइस। हरेक वर्ष चाडपर्व नजिकिएसँगै खाद्यान्न लगायतमा मूल्य वृद्धि भएको गुनासो आउँछ। अन्य समयमा भन्दा चाडपर्वकै समयमा हुने महँगीलाई लिएर जनता आजित भएका छन्। तर बजारमा यसरी मनपरी रूपमा लुटतन्त्र मचिँदा समेत सरकार भने अनुगमन गरे जस्तो गरी झारो टार्ने काममा मात्रै लागेको गुनासो छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सोधेका छौँ, बजारमा हुने चाडपर्व लक्षित मूल्य वृद्धिलाई कसरी हेर्नु भएको छ?
सरकारले ध्यानै नदिएको हो। यो दैनिक काम गर्ने मान्छेले यहाँ बाँच्नै काठमाडौँमा गाह्रो भइसक्यो। तेल, नुन, प्याज, आलु हरेक चिजको दाम बढेको छ। मैदा, चिनी, दैनिक मान्छेलाई बिहानदेखि बेलुकासम्म एउटा गुजारा गर्न चाहिने सामानलाई वास्तै नगरेको जस्तो भयो कि। त्यसले गर्दाखेरि किन बढेको छ भाउ, न अनुगमन गरेर एकचोटि त्यो निष्कर्ष त सरकारले निकाल्ने हो नि। त्यो निकालेर कम्तीमा उपभोक्तालाई राहत दिनुपर्ने हो। चाडबाड नजिकिँदैछ सबै।
सरकारले यसलाई के भने अलिकति नियन्त्रणमा लिनु पर्यो, अनुगमन गरिदिनु पर्यो। जसरी हुन्छ सर्वसाधारण जनताले सुख पाउनु र एउटा के भने भाषणले मात्रै सुखी समृद्धि पाउने किसिमको भाषण गर्ने, तर वास्तवमा जब चाडबाड आइराखेको हुन्छ, नजिक आउँछ, तब त्यहाँबाट उनीहरू बहुल बसेको हुन्छ। ताकि त्यो कसरी त्यो आय स्रोत बढाउने त्योपट्टि सब कर्मचारी लागेको हुन्छ। त्यस कारणले यसलाई अलिकति ध्यान दिनु पर्यो। सरकारले जसरी हुन्छ सर्वसाधारण जनतालाई सुख दिने एउटा उपाय अवलम्बन गर्नु पर्यो र यसलाई एउटा तदारुकताका साथ अवलम्बन गरेर के तपाईँको अनुगमन गर्नु पर्यो र अनि त्यहाँबाट जो त्यो किसिमको कालोबजारी गर्छन् त्यसलाई कारबाही गरिदिनु पर्यो र त्यो भयो भने यो नियन्त्रणमा आउँछ।
खालि मूल्य वृद्धि मात्रै छ। यसमा समायोजन गरौँ, यसलाई यसो गरेर यसमा राखौँ। अब जब झन् चाडबाडले छेकिँदै गयो तब त झन् साह्रो हजुरको त्यो उत्पादन गर्नेले त खानै पाउँदैन। हेर्नु, तिनीहरूको त उनीहरूको गरेको मिहिनेत र लगनी नै उनीहरूलाई पुग्दैन, खाने त कता हो। बिचको बिचौलीलाई मात्रै फाइदा छ, अरूलाई छैन। हेर्नु, यस्तो कुरोलाई चाहिँ सरकारले अलिकति ध्यान दिनु पर्यो र जनताको लागि यो भएन, यस्तो गर्नुपर्छ, यसलाई निर्धारण गर्नुपर्यो मूल्यको। खाद्य वस्तुको लागि अब राम्रो खालको अर्ग्यानिक होइन, त्यो खालको एउटा वातावरण चाहिँ गर्नुपर्ने हो सरकारले। अब के गर्छ, अब हेर्नु नै छ नि, अब हामीले त के।
छ। अब अहिले प्याजको भाउ हेर्दाखेरि चाहिँ त अब हामीले हेर्दाखेरि चाहिँ 10 रुपियाँ 15 रुपियाँ पाउने प्याज एक अब पछि गएर बढ्दा बढ्दा 90 पुग्यो, 90बाट एकैचोटि 120 पुग्यो, 120बाट अहिले त कति 160 भन्दाखेरि यसरी बढ्दाखेरि त मान्छेले कहाँबाट गर्छन्? यो एक चिजको खाद्यान्नमा एक चिजको यसरी बढाएको छ, यस्तो प्रत्येक चिजको चाहिँ बढिएको छ, धेरै चाहिँ तरकारीमा चाहिँ बढाएको छ।
प्रत्येक वर्ष मूल्यहरू एकदमै वृद्धि भइरहेको छ। अब हामी चाहिँ एकदमै चिन्तामा छौँ। अब जे पर्ला त्यही टर्ला भनेर अब मान्छेहरूले अब आफूले नचाही पनि हुँदैन, नखाई हुँदैन। अब भोकै बस्नुपर्ने कति मान्छेहरूको अब एक छाक मात्रै पनि खाएर गुजारा गरिरहेका छन्।
गत असार महिनासम्म सामान्य रहेको चामलको मूल्य साउनदेखि प्रति बोरा 100 रुपैयाँदेखि 400 रुपैयाँसम्म बढेको छ। चाडपर्व नजिकिँदै गर्दा बजारमा उपभोक्ताहरूबाट अस्वाभाविक मूल्य असुल्ने क्रम बढे पनि सरकार जनताको पक्षमा खरो रूपमा उत्रिन सकिरहेको छैन। बरु बजार मूल्य सरकारको नियन्त्रण बाहिर रहँदा बेचौलियाले जनता लुटेर रजाई गरिरहेका छन्। एक रिपोर्ट।
चाडपर्व नजिकिँदै गर्दा बजारमा सागपातदेखि खाद्यान्न, लत्ता कपडा लगायतका मालवस्तुको मूल्य अस्वाभाविक रूपमा बढाइएको छ। यसरी जथाभावी खाद्य वस्तुको मूल्य वृद्धि हुँदा सरकारले प्रभावकारी अनुगमन र नियमन गर्न सकेको छैन। एक महिना अगाडि 2100मा पाइने 25 किलो जिरा मसिनो चामल अहिले 2700 पुगेको छ। 150मा पाउँदै गरेको मासको दाल 210, 170मा पाइने रहरको दाल 200 पुगेको छ। तेल, आटा, गेडागुडी लगायत दैनिक भान्सामा प्रयोग हुने वस्तुको मूल्य मन लाग्दी रूपमा बढाइएको छ। बजारमा सरकारको उपस्थिति नै नभएको, झारा टार्ने अनुगमन, माग र आपूर्तिबीच तालमेल नहुँदा बजारको महँगीले उपभोक्ताको चुलो बल्न नै धौधौ हुने अवस्था आएको उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिना बताउँछन्। बजारमा वास्तविक मूल्य छैन, उपभोक्ताको अनुहार हेरेर व्यापारीले आफू खुसी मौका छोपेर मूल्य वृद्धि गरिरहेका छन्। यता नेपाल राष्ट्र बैङ्कको आर्थिक वित्तीय रिपोर्ट 2080-81 अनुसार औसत वार्षिक मूल्य वृद्धि 5.44% देखिन्छ। आर्थिक वर्ष 2078-79मा 6.32%ले मूल्य वृद्धि भएकामा गत वर्ष 2079-80मा 7.74% पुगेको छ। यस्तै राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार खाद्यान्न तथा पेय पदार्थको मूल्य वृद्धि दर 26.40% देखिन्छ। दाल गेडागुडी 9.96%, चिनीको मूल्य 9.78ले बढेको छ। त्यस्तै खाद्यान्नको मात्रै 9.85%, तरकारीको 8.29% र घिउ तेल 11%ले महँगिएको छ। बजारमा मूल्य वृद्धि ह्वात्तै बढे पनि सरकारको उपस्थिति महँगी नियन्त्रणमा शून्य देखिएको छ। बजार बिचौलिया व्यापारीको कब्जामा पुग्दा अनुगमनको जिम्मा पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, जिल्ला प्रशासन कार्यालय लगायतका निकाय मौसमी अनुगमनमै हराएका छन्। बजार भाउ हस्तक्षेप र नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा किन भूमिका खेल्न सकेको छैन? बजारमा व्यापारीले मन लाग्दी कालोबजारी गरेर खाद्यान्न बेचिरहँदा बजार भाउमा हस्तक्षेपको मुख्य दायित्वमा सरकार असफल देखिँदै आएको छ।
अब स्पोर्ट्स न्युज। पेरिस पारा ओलम्पिक्समा सन् 2024 तेक्वान्दोमा ऐतिहासिक काँस्य पदक जित्न सफल खेलाडी पलेसा गोवर्धनलाई भव्य सम्मान गरिएको छ। बुधबार स्वदेश फर्किएकी उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नगर परिक्रमा गराइयो। सम्मानमा खेलकुद मन्त्री, पदाधिकारी र समर्थकको बाक्लो उपस्थिति रह्यो। 57 वर्षीय ओलम्पिक इतिहासमा पहिलो पदक जित्न सफल पलेसालाई सम्मान गर्न हजारौं समर्थक उत्रिएका थिए। काँस्य पदक विजेता पलेसाले 65 लाख पुरस्कार पाउनेछिन्। आखिर को हुन् त पलेसा गोवर्धन? एक रिपोर्ट।
नेपाली खेलकुद जगतमा पलेसा गोवर्धनको नाम इतिहासले सम्झिने भएको छ। तेक्वान्दोकी पलेसाले पेरिस पारा ओलम्पिक सन् 2024मा काँस्य पदक हात पार्दा नेपालका लागि पदक जत्तिकै साबित भयो, किनकि पलेसाको काँस्य पदक नेपाली ओलम्पिक खेलकुद जगतका लागि पहिलो पदक हो। 57 वर्ष इतिहासमा ऐतिहासिक पदक जितेर नेपाली खेलकुदलाई गौरवान्वित बनाएकी पलेसा बुधबार स्वदेश फर्किन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरनासाथ बाजागाजासहित नेपाली समर्थक र खेलकुद पदाधिकारीले भव्य स्वागत गरे। ब्यान्डबाजा सहित हजारौं खेलकुद समर्थकको बीचमा पलेसालाई ससम्मान नगर परिक्रमा गराइयो। एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुगेर भव्य कार्यक्रम गरिएको थियो। सयौं नेपाली खेलकुद समर्थक खुसीले रम्दा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ सहितका पदाधिकारी यो उत्सवमा सहभागी भए। यतिबेला इतिहासधारी पलेसालाई सम्मान गर्ने श्रृङ्खला चलिरहेको छ। निजी तथा सरकारी क्षेत्रबाट लाखौंको पुरस्कार समेत घोषणा गरिएको छ। मेयर बालेन शाह नेतृत्वको काठमाडौँ महानगरले उनलाई 5 लाख नगद पुरस्कारले सम्मान गरेको छ। कोषलाई 3 लाख सम्मान गरेको छ। पेरिस स्थित ग्रान्ड प्यालेसमा शुक्रबार अबेर राति सम्पन्न के 44 क्याटेगोरीको महिला 57 केजी मुनि रेपेजेसको काँस्य पदक भिडन्तमा पलेसाले सर्बियाकी मरिजा मेसेभलाई पराजित गरेकी थिइन्। काँस्य जितेकी उनले मेसेभलाई 15-8ले पराजित गरिन्। रेपेजको पहिलो खेलमा पलेसाले फ्रान्सकी सोफी काभर्जनलाई 2-1ले हराइन्। राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा भएको सम्मान कार्यक्रममा बोल्दै पलेसाले यो खुसी आफ्नो मात्रै नभएर सिङ्गो देशको भएको र अझै धेरै गर्न बाँकी रहेको बताइन्।
गेमको दिनमा was my confidence and belief कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self, होइन? तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life, and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई, मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेछ, thank you so much. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन, but still I'm really happy होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि and this is just the beginning, there is more to go and thank you very much.
यस्तै प्रशिक्षक कविराज नेगी लामाले अब नेपालले पनि ओलम्पिक पदक जित्न सक्छ भनेर प्रमाणित भएको बताए। पलेसाको अथक परिश्रम र परिवारको साथबाट यो सम्भव भएको लामाको भनाइ छ।
चाइनासँग खेलाडीसँग हामी हार बिहोरेर हामीले चाहिँ ल्याउन नसकेको सपना अहिले पुरा भएको चाहिँ मलाई महसुस भएको छु। र म अहिले 11वटा पदक मेरो चाहिँ कोचिङ करियरमा 11वटा पदक ल्याएको छ। त्यो 11वटा पदकमा सबैभन्दा ठुलो पदक भने पलिसाले दिएको छ। पलिसाले मात्र अहिले 4वटा पदक ल्याएको छ, ऐतिहासिक पदकहरू उहाँ उसकै छ। त्यसैले म एकदमै आफूले आफूलाई चाहिँ प्राउड फिल गर्छु कि पलिसाले मलाई जुन चाहिँ यो सक्सेसफुल कोच बनाइदियो, सक्सेस कोच बनाउनुमा म चाहिँ आभारी छु।
यस्तै राखेपले पदक विजेता पलेसाले 65 लाख पुरस्कार नगद पाउने बताएको छ। ओलम्पिकमा पदक जित्ने खेलाडीका लागि स्पष्ट रूपमा लाखौं रकम पाउने प्रावधान राखिएका कारण पलेसाले काँस्य पदक जिते बापत 65 लाख पुरस्कार पाउनेछिन्।
पुरस्कार र प्रोत्साहन सम्बन्धी देशमा एउटा कानुन निर्माण गर्यौँ। अब पदाधिकारीहरूको तजबिजको कुरा भएन, पुरस्कार सम्बन्धी कानुनै निर्माण गरेर प्रोत्साहन सम्बन्धी पुरस्कार सम्बन्धी सुनिश्चित गर्यौँ र राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठक बसेर खेलकुद विकास नियमावली 2079 अनुरूप हामीले 65 लाख नगद पुरस्कारबाट पुरस्कृत गर्ने गरी प्रस्ताव अगाडि बढाइसकेका छौँ। पलेसा यो यसको मूल्य होइन, यो जस्ट एउटा टोकन अफ लभ हो। तपाईँले राज्यलाई एउटा मायाको छिनो पदक ल्याएर दिनुभयो, त्यसै अनुसार सरकारको तर्फबाट एउटा टोकन अफ लभ हो। यसलाई यति मात्र लिइदिनु होला।
यस्तै सम्मान समारोहमा खेलकुद मन्त्री तेजुलाल चौधरीले बधाई दिँदै खेल क्षेत्रको विकासका लागि हरदम लागिरहने विश्वास व्यक्त गरेका छन्।
नेगीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला ऐन कानुन, अहिलेसम्म ऐन कानुन किन संशोधन हुन सकेन? हैन, किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर एकताबद्ध रहेर खेलकुदलाई अगाडि बढाउँ। राष्ट्रलाई निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले।
बागबजार स्थायी घर भएकी पलेसाले डिएभी सुशील कोडिया स्कुलमा अध्ययन गरेकी थिइन्। कक्षा 5मा पढ्दा उनले रहरै रहरमा तेक्वान्दो खेल रोजेकी थिइन्। सुरुमा रहरमा मात्रै खेल्न थालेकी भए पनि तेक्वान्दोकै कारण स्कुलसहित घर परिवारमा उनको प्रशंसा हुन थाल्यो। पछि उनका बुबा प्रदीप गोवर्धनले काठमाडौँको तेक्वान्दो डोजाङमा भर्ना गरिदिए। त्यसपछि डोजाङका प्रशिक्षक किशोर कुँवरले पलेसालाई त्रिपुरेश्वर रङ्गशाला पुर्याए। त्यहाँ प्रशिक्षक कल्याण गुरुङको प्रशिक्षणमा पलेसा सिक्न थालिन्। 2 वर्षपछि नै पलेसाले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताको रूपमा दक्षिण कोरियामा एसियन पारा तेक्वान्दो च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्ने अवसर पाइन्। त्यसपछि उनले लगातार 3 एसियन च्याम्पियनसिप र 2 विश्व च्याम्पियनमा खेल्दा यो नै पलेसाले पाएको अन्तर्राष्ट्रिय प्रतियोगिताको पहिलो ठूलो सफलता हो। 57 वर्ष लामो ओलम्पिक इतिहासमा नेपाली हिउँदे ओलम्पिक्स, ग्रीष्मकालीन ओलम्पिक, पारा ओलम्पिक्स र स्पेशल ओलम्पिक्समा सहभागिता जनाउँदै आएको छ। तर तेक्वान्दोका विधान लामाले ग्रीष्मकालीन ओलम्पिकको प्रदर्शनी खेलमा पदक जित्नु बाहेक नेपालले अहिलेसम्म आधिकारिक पदक जितेको थिएन। पलेसाले पदक जित्दै इतिहास रचेकी हुन्। निरन्तरको मेहनत र धैर्यता कायम राखे विश्व खेलकुदमा नेपाली खेलाडीले तहल्का पिट्न सक्नेमा सङ्कोच छैन। तर नेपाली खेलकुद क्षेत्रमा देखिएको आर्थिक तथा पूर्वाधार अभाव र राजनीतिकरणले पछिल्लो समय युवाहरूले खेल क्षेत्रमा भविष्य देख्न छाडेका छन्। पलेसाको सफलताले निराशाको क्षेत्र जस्तै बनेको नेपाली खेलकुदमा नयाँ आशाको सञ्चार भएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नयाँ सत्ता समीकरणसँगै ओली र देउबाको सम्बन्धमा पनि सुधार, एकअर्काका कमजोरी ढाकछोप गर्दै मुक्त कण्ठले प्रशंसा। सत्ता गुमेसँगै आत्मसमीक्षामा माओवादी केन्द्र, सरकारमा छँदा जनता बिर्सिएकोमा आत्मालोचना, अब संगठन निर्माणमा जोड दिने।
रुसी सेनामा भर्ना भएका नेपाली फर्काउनेदेखि साउदीका राजा ल्याउने प्रस्तावित राजदूतहरूको प्रतिबद्धता सुनवाई 24 गतेसम्मका लागि स्थगित। आन्दोलनरत सहकारी पीडितमाथि सहकारी मन्त्री अधिकारीको गम्भीर आरोप, बैंकबाट ऋण लिएर सहकारीबाट बढी ब्याज खानेहरू आन्दोलनमा उत्रिएको दावी। र पेरिस पारा ओलम्पिकमा काँस्य जितेकी पलेसाको चौतर्फी प्रशंसा, राष्ट्रपतिदेखि मन्त्रीहरूले भेटेरै दिए बधाई, थप उत्साहित भएको प्रतिक्रिया।
हवस् त ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।